यो सर आमा हो, ऊ बाम पर्यो, बाम पर्यो।
सल्लाह हो यो। हो। एमा।
सबभन्दा धेरै त आमाको भएर
ए।
माथि त परेकै छैन आमा। अलिक सानो पऱ्यो, अलिक ठुलो ल,
ठुलो हुन्छ माछा। होइन, सुकी राखिएको समातेको बढेन नि।
ठुलो है। ओहो, त्यो यहाँ परेछ, भेला परेछ क्या मजाले।
भेला पर्छ के?
हेलो नमस्ते, आधी खोला फिसिङको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। आज हामी चाहिँ है यो हाम्रो आधी खोलामा नयाँ नयाँ सिस्टमले चाहिँ आज माछा मार्न लागिरहेको छ। यहाँ त दाइहरू चाहिँ आइसक्नु भएको छ होइन। अब दाइहरू चाहिँ यहाँबाट रेडी गर्न लाग्नु भएको छ सबै सामानहरू।
यिनीहरू त अहिले
हो दाजु भर्खर आउनुभएको हो है, त्यहाँ झरेको देखेको क्या हजुरहरूलाई?
त्यहाँ एक दुईजनाको टाङ्ला छोडिरहेछ बाहिर नि।
ए
अनि फेरि त्यहाँ मोटरसाइकल त्यो उसमा पेट्रोल पम्पमा राखिरहेको, फेरि अर्को टाङ्ला यसलाई फेरि झर्को टाङ्ला यहाँ छोडिरहेको छ, फेरि तिनीहरूको ल्याइदिउँ भनेर त्यता गएको। के भन्छ यसको नाम?
ल, यो चाहिँ होइन अब दाइले अब स्टार्ट गर्दै लाउनु भएको छ।
थकौली हो। थकौली हो,
यो चाहिँ थकौली,
थकौली भन्छ।
त्यो हाम्रोतिर चाहिँ अर्कै हुन्छ थकौली फेरि त।
जाल हुन्छ के अरे एउटा, त्यो यस्तो हान्ने होइन, यो थाप्ने हो।
हजुर,
हाम्रोतिर यस्तो बढी खेल्छ कि अब बर्खामा झन् बेलुका पनि हुन्छ त्यो पत्ता।
बर्खा ठिक हुन्छ त है।
बेल रातभरि मार्छ, यस्तो हुन्छ, रातभरि मारेर बिहान जान्छ कि। यहाँ मैले एक दिन एक बोरा मारिदिएको कि सानो सानो बोरा।
त्यो त छाता उता लगाएर समस्या।
आएको ठाडो खोलाहरू त्यस्तोमा एकदम लाग्छ कि।
सफा पानीतिर जाने होला कि होइन?
सफा धमिलो त त्यो बेलामा त धमिलै हुन्छ, तर
अलिक सानो खोलातिर बाघ जान्छ कि फेरि सानो माछाहरू कहिले जहिले पनि भाइ जहिले सानो माथि माथि उक्लिन्छ कि, अनि पाखा खोज्छ क्या सानोले।
सानो खोलातिर बढी माछा जान्छ कि त्यो बेलामा झ्याल झ्याल।
तर हतियार चाहिँ यही हो।
यही हो हाम्रो थाङ त्यो कटेजको आसपासतिर गएको थिएँ कि म एक दिन किराँतीको सोल्टीहरूसँग, त्यो दिन मैले 12-13 किलो जति मारिदिएको थिएँ। त्यो सबै त झरिन्न कहिले काहीँ हो।
यो बनाउनु नि सजिलो त सजिलो रहेछ त है, त्यस्तो खास चाहिँ उयो रहेन।
यो त अहिले त यो त बुनेको आउँछ कि अरे, पहिला पहिला बुन्थ्यो नि त बुढाहरूले,
यो तरिका पनि ठिक लाग्यो, सिक्न पर्ने तरिका रहेछ भाइ है।
पहिला पहिला बुन्थ्यो कि। तपाईँको वालिङतिर त छैन यस्तो माछा, वालिङतिर हुँदैन।
हाम्रो उता त्यहाँबाट तल्ती साइडमा मार्दैन त यसरी।
कस्तो मार्छ भने यो राङखोलादेखि यता मुनतिरकोले मार्छ कि, यो राङखोलातिर पनि मार्छ यसले, तर यति यता जस्तो हुँदैन त्यति। राङखोलातिर यता धेरै हुन्छ यस्तो।
भयो त, रेडी भयो अब।
रेडी भयो। यस्तो गरेर थाकिरहेको होइन। अनि त्यो अस्ति हामीले तानेको थियो नि त्यहाँ, त्यो त यसरी घिसार्ने हो कि, त्यो बेला च्यातिन्छ थकौली त, पर्न त पर्छ माछा, तर थकौली पनि च्यातिन्छ कि।
ए
त्यो अस्तिको र यो फरक हो।
यो फरक हो, अस्तिको तान्दै हिँड्ने हो कि रे,
यो चाहिँ थापिराख्ने।
यो चाहिँ थापिराख्ने हो। अहिले भएन भने तान्ने हो कि फेरि।
दामी छ होइन तरिका। ल अब होइन फाइनल्ली अब दाइको पनि थकौली रेडी भइसक्यो। दाइ चाहिँ यहाँबाट अब खोलामा जानुहुन्छ अनि हेरौँ अब माछा कति पर्छ है त। ल अझै आउनु भएछ है आमाहरू, अझै बा आमाहरू अझै आउँदै हुनुहुन्छ। यहाँ चाहिँ दाइले यो बनाएर चाहिँ वेटिङ गर्नुभएको छ। अब सबै आएपछि एकचोटि चाहिँ हान्ने भनेर कुरेर बस्नुभएको छ।
घरहरू एकै ठाउँमा एउटा डाँडामा छ कि, एउटा डाँडामा एकदम तलबाट माथि एकदम गिटिक्क छैन कि,
जे अब हामी एकछिनपछि चाहिँ माछा मार्नेछौँ है। आमाहरू आउनुभयो।
माथि घरमा जान त आधा घन्टा भन्दा बढी लाग्छ।
ल
टाङ्ला हतोल मरेर
ल हाम्रो बामाहरू चाहिँ यहाँ सबैजना भेट भएर अब चाहिँ माछा मार्नुहुन्छ, अझै आउँदै पनि हुनुहुन्छ होला।
गतन पतो टाङ्ला भर्न यो त माइहा टाङ्ला यार।
ल आमाले त्यहाँ फुलडुङ पनि झुन्डाउनु भएको छ, माछा हाल्ने फुलडुङ। अनि अब सबैजना अब यसरी चाहिँ माछा मार्नुहुन्छ है। अलि अझै सब रमाइलो हुन्छ, जस रमाइलो हुन्छ, राम्रो हुन्छ भ्लग। हामीले चाहिँ फर्स्ट टाइम अब यसरी मारेको चाहिँ फर्स्ट टाइम हेर्दैछौँ, अब हजुरहरूलाई पनि फर्स्ट टाइम देखाउँदैछौँ। हेरौँ अब माछा कति पुर्छ। आधी खोला अलि धम्लो भएको छ, यहाँ दुईवटामा बस्नुभएको छ। अझै पनि साथीहरूको पर्खाइमा होला, अलि धेरै ग्रुप भएपछि चाहिँ माछा मार्न पस्नु भन्नुभयो। अब हेरौँ, यहाँ चाहिँ रेडी गर्दैछ अझै।
के नयाँ त हाँ यो भिर के मगरहरूलाई भन्ने टाङ्ला भयो होला यहाँ चलाइनु भएको भिर।
ल आमाहरू अझै पनि अब डोको लिएर आउनुभयो, इस डोको थाप्नुहुन्छ यहाँ पनि, कोही डोको थाप्ने कोही थकाल थाप्ने, जे अझै रमाइलो हुन्छ बाबालाई। अरू एउटा ग्रुप चाहिँ यहाँ छ। ल यो आमाहरू चाहिँ यहाँ यसरी बस्नु हो। डोको थाप्ने आमा, अह हामी त एउटा दुइटा तिन चार पाँचवटा, ल पाँचवटा थकली बनाइरहेको यहाँ। ल अब यहाँ हाम्रो फाइनल्ली रेडी पनि भइसक्यो सबै। अब यहाँ ल आमाहरू चाहिँ अगाडि जानुभएको छ, बाहरू सबै यहाँ, यी आमा रेडी, सबैजना रेडी भइसकेछ।
चरे चुद्दी चरे चुद्दी।
ल अर्को ग्रुपहरू चाहिँ त्यहाँ छ। ल यो अब यत्रो धेरैजना भइसक्यो एकचोटि। अरू आमाहरू चाहिँ माथिबाट आउनुभएको। ल अब फाइनल्ली सबैजना चाहिँ निस्कियो। ओ दाइ आमाको कहाँ माथिबाट हजुर, माथि हजुरहरू। ए ल अब कोही माथि कोही तल है। यसरी एउटा ग्रुप त्यहाँ भयो, एउटा उहाँ पारी छ, अरू चाहिँ यता माथितिर। ल फाइनली अब हाम्रो चाहिँ माछा मार्ने स्टार्ट भएको छ। अब यहाँ यी बाहरू चाहिँ कोही थापिसक्नु भयो, को भाइ यहाँ रेडी हुनुहुन्छ है। अरू आमाहरू त तलबाट आउँदै हुनुहुन्छ। बाम पऱ्यो त उता,
एकदम पर रहेछ पानी।
पानी ठुलो भएछ। ल त्यहाँ एउटा बाम पारिसक्नु भयो भर्खर भर्खर है।
आयो आयो माछा आयो माछा। यस्तो मसिनो माछा आउँछ। आज मसिनो।
ढुङ्गा पऱ्यो। यहाँ चाहिँ एउटा बाम परिसकेको छ।
कति मसिनो भयो।
भयो ल, बाम पऱ्यो यहाँ, अलिक सानो पऱ्यो, अलिक ठुलो। ल
यत्रो भन्दा ठुलो रहन्छ बाटो।
अँ ल
होइन, सुती राखिको समाज त बढेन नि।
ठुलो है।
सानो त।
के
खाने खोला पाउनु के
एकछिन यता यहाँ।
खै आज खै खै
ओहो, त्यो यहाँ पऱ्यो, भेला पऱ्यो क्या मजाले।
भेला पर्छ के? ओ आमा खै कहिले
ऊ दुइटा।
बेला र खा पनि क्यार्यो।
यसरी आएको ठक्क माथि
अँ ऊ पर्दो रहेछ।
आज खानेलाई
यो
यो त खै हो।
खै हो।
ऊ माछा आयो,
अस्ति बिहान त कति ठुल्ठुलो माछा आएको थियो यार।
ठुल्ठुलो आएको थियो है।
अस्तिको बाढीमा त्यसरी परेको थियो के?
फेरि यसरी एकचोटि राख्यो त होइन, चार पाँचवटा चार पाँचवटा पर्छ त्यो।
अँ ल, ए त्यहाँ परेर बल्ल धेरै।
माछा आयो, माछा आयो,
कहिले
ओ ल ल,
छुइ खै
किन हो?
माछा परेको त थाहा भइहाल्छ।
यहाँ उफ्रिँदै जान्छ।
ए यहाँ उफ्रिन्छ।
ल बुदुना पऱ्यो क्या ठुलो।
उही बुझ्दैन।
यो बुदुना।
बुझ्न।
ल माछा परिरहेको छ है।
खर्चो बुझ्दैन खै आज। उही आज खै।
ल उता पनि पऱ्यो। ल ल ल तिनटैले पालो पालो निकालेछ। यस रमाइलो भएछ। ल आइरह भेलमा लागेछ अहिले त, अलि भेलमा। थकली ठुलो रहेछ क्या यो है।
ठुलो ठुलो छ, ठुलो धेरै पर्छ, बर्खामा भोलि धेरै धेरै पर्छ।
अँ ठुलो रहेछ, झ्याप्प झ्याप्प पर्ने।
आज।
ए ल परिरहेछ। बुदुनाहरू परिरहेछ आमा। ऊ पऱ्यो पऱ्यो आमा।
पऱ्यो पऱ्यो।
हो बुदुना कति रहेछ खैटा। बाम त कति ठुलो आमा, कति ठुलो बाम हो।
यहाँ असलो पनि आएको छ अहिले, झोलामा छ।
खै झोलामा राख्नु हो किन? ठुलो माछा त्यो त ठुलो हो।
ठुलो छ कि
असला पारेको त हेर्नै पाएन।
अर्को भाइले हेरेछ नि त।
अँ असला हो। ए सर, यो त सर आमा।
सर हो कि असला हो यो? हो
अँ हो सर हो यो त।
भयो।
अँ
ए गाँठो फुट्कियो झोलाको।
म समातिदिन्छु।
त्यो समात्नु त। यहाँ त माछा आयो कि
ऊ आयो नभन्दै। यो पनि यहीँ राख्नु, केही पनि हुन्न,
होइन?
खस्दैन होला नि,
झोलामा हाल्ने हो। हालिदिनु हो त्यही फुट्नु।
केही पनि हुन्न। ओहो ऊ बाम पऱ्यो, बाम बाम पऱ्यो।
एमा
सबभन्दा धेरै त आमाको भइरहेछ।
ए
टोक्नुपर्छ।
अँ
ए पऱ्यो बाउ, ल पऱ्यो क्या आमा। ऊ बाम ल ल ए तेरी राम्रो नै आमाले त पारे पारै गऱ्यो त आज त। आमाले टोक्या टोकेको दाँत झर्ने भयो।
अब दररोज पेटको दाँत।
अर्को नक्कली हाल्ने नि दाँत के हो?
आज यहाँ।
ए झिङ्गा पनि पऱ्यो, माछा पनि पऱ्यो, यहाँ त भेल रहेछ है अलि दाइ।
यत्रो सानो।
अँ
एकछिन यता यहाँ
खै आज खै खै।
ओहो त्यो यहाँ परेछ, भेला परेछ क्या मजाले।
भेला पर्छ के? ओ आमा खै हो कान्छी। उखान आज उइ उइ।
ओ दुइटा।
बेला र खा पनि आज।
यसरी आएछ ठक्क माथि कि
अँ ओ पर्दो रहेछ।
आज खाने।
यो त खै हो।
खै हो।
यी।
यो फेरि तमरो जस्तो छ कि वाक्कै उता गयो भने चाहिँ गइरहेछ। बाटो बनाएको त्यो भोलि पर्सि कमसेकम उ हुन्छ कि भनेर